भनेपछि नेपालको अवस्था के छ हैन, यो चाहिँ सरकारले अलिकति बुझेर यसरी रोजगारी सिर्जना गराइदिउँ हैन।
6 लाख हुने भयो।
5-6 लाख भनेपछि नगरलाई इन्कम पनि भयो, हामी फोटो व्यवसायलाई इन्कम पनि भयो। क्षेत्रमा यो एउटा पार्क बनिँदा निकै धेरै मानिसहरू रोजगारी भएको छ, रोजगारको सिर्जना भएको छ। हामी जो फ्रेम दिने कोसिस गरेका छौँ।
हजुर हजुर।
पार्कमा छ, बुढा सुब्बामा छ, अहिले पिण्डेश्वरीमा छ हैन।
महानुभावहरू, यहाँनिर हाम्रो आरा धरान फोटो स्टुडियोमा चाहिँ सबैजना फोटो स्टुडियो सबै छिरिरहनु भएको छ। ल साइड जुधैछ पानी परिरहेको छ अगाडि, भिड छ हाम्रो आरा धरान स्टुडियोमा चाहिँ। हाम्रो दाजु बिजी हुनुहुन्छ, पानी परे पनि हाम्रो दाजु चाहिँ बिजी हुनुहुन्छ होइन दाजु? ओहो दाजु,
हजुर, बिजनेस चौपट भयो, चौपट।
बिजनेस चौपट भयो, तर हिजोले त राम्रो गर्यो होला नि त।
हिजोले अलिअलि कभर चाहिँ हुन्छ, अब थोरै त कहाँ हुनु त।
हजुर, ओहो
5 जना छौँ हामी, 5जनाले बाँडेर खाँदा त्यही यति यति
होइन, चौपट हुँदैन, अब फेरि खुलिहाल्छ।
यति यति एक
यति यति हुन्छ, गाह्रो छ नि।
अब पानी रहेपछि फेरि भइहाल्छ नि,
गाह्रो छ,
हजुर,
पानी रहेपछि फेरि मान्छे सबै आइहाल्नुहुन्छ
अब
मान्छे आइहाल्छ नि होइन?
नि।
खै तपाईँले खिच्नु भएन अनि कसरी
हो हो,
अहिले हामी खिच्नै छ नि, भर्खर आउँदैछौँ अनि
हुन्छ त?
भर्खर आउँदै हुनुहुन्छ होइन?
नआत्तिनु न, हामी खिच्छौँ नि एकछिन।
उभिँदा उभिँदै भइहाल्छ।
ए यतानिर सेवा सुविधा चाहिँ छ है।
हामी घुमिसकेको छैन नि त, पहिले घुमेर आउँ न भनेर।
ल दाजु हो, थोरै भनिदिनुहोस् न त, हिजोको तपाईँहरू इन्कम कति भयो? हजुर,
इन्कम जे सधैँको भन्दा चाहिँ दोबर त्रिबलै भनौँ न।
डबल ट्रिपल नै भयो।
नर्मली यसरी बुझौँ, सधैँ 5,000 हुन्थ्यो भने 15,000 भनौँ न, त्यसरी बुझ्नुपर्छ।
ओहो, त्योभन्दा त धेरै नै भयो होला। हिजोको भिडले त नि मान्छेले त नि लगभग शङ्का गर्नुभएको अनुसार त 1 लाख 1.5 लाख जति भयो होला भन्नुहुन्छ तपाईँहरूकोतिरबाट।
हिजो यति त सम्भव कहाँ हुन्छ, एउटा फोटो स्टुडियोले एक दिनमा 1-1.5 लाख कमायो भने त होइन, धरानले थाम्न सक्दैन, धरानले थाम्दैन होइन, धरानको ब्याङ्कले चाहिँ थाम्न सक्दैन के।
अनि यो धरानले थाम्न सक्दैन होइन, त्यही त।
अब जस्तै यहाँ श्रम पार्कमा छ, बुढा सुब्बामा छ, अहिले पिण्डेश्वरीमा छ होइन, घन्टाघरमा पनि खिचिरहनु भएको छ भनेपछि त धरानको ब्याङ्कले त अनि थाम्दैन त।
होइन, मान्छे जहाँ गयो यति नै छ।
थाम्दैन।
अघि बुढा सुब्बा गयो यहाँभन्दा धेर थिए,
ओहो
जे होस्,
अब तन्तकाली गयो त्यहीँ त्यति मान्छे चाहिँ कति छन् क्या नेपालमा, म अचम्म लागिरहेको छु।
ओहो,
जहाँ गयो त्यति नै मान्छे देख्छु।
तपाईँहरू चाहिँ कहाँदेखि आउनुभएको?
हामी विराट चोकदेखि आएको, हजुर, इटहरीदेखि पूर्व।
विराट चोकदेखि, इटरी। ए पूर्व, ए हजुर हजुर। ल यहाँनिर उहाँहरू इटरीदेखि आउनु भएको छ आकर्षक गर्नको लागि। र भनेपछि समग्रमा राम्रै भयो।
त्यसो त नआओस् कहिले
जे होस् अरू दिनभन्दा चाहिँ एकदमै राम्रो भन्नुपर्छ होइन।
हजुर हजुर।
अब फेरि आजको हिजोको राम्रोले अब जेठ असार साउन 3 महिना लगभग बन्द बन्दै अवस्था नै हुन्छ। दिनै अब यो पानी पर्न सुरु भइसक्यो, आज पनि हो।
पानी परेपछि कोही आउँदैन नि।
अब यो भएपछि त लगभग ठप्पै हुन्छ। 3 महिना त भाडा तिर्नु, हाम्रो भाइहरूलाई यसो सेलरी दिनु पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
अनि यो जति पनि
होइन, यतिखेरको राख्नु पर्यो नि पछिलाई स्टक, यतिखेरको राख्नु परेन,
स्टक राख्नु पर्यो, खाइसकियो भने सकिहाल्छ, बिजोक हुन्छ होइन।
सक्नु भएन नि त।
अब जस्तै 3 महिना चाहिँ निकै गाह्रै हुन्छ, अब पानी पर्छ, हरेक कुरो हुन्छ, अनि ओभरअल
निकै गाह्रो हुन्छ। हजुर हजुर।
कपडा सुकाएको थिएँ सबै धितो होला नि।
ठिकै हुन्छ, त्यति साह्रै पनि होइन होइन।
लु घरमा पो के ल त कपडा सुकाएको थिएँ, अब उता नआउन पनि त सक्छ नि।
फोटो व्यवसाय गरेर खान निकै गाह्रै पनि छ, मान्छेको चित्त बुझाउनु पर्यो, नराम्रो फोटो आयो भने गाली पनि खाइन्छ होइन, हरेक कुरो छ नि यहाँ त।
गाली आउँछ होइन? ओहो
अब हिजो लगभग यहाँनिर फ्रेम लिनेको यस्तै भिड थियो होइन।
हजुर, यस्तै भिड, त्यही भनेर चाहिँ त्यो अनुसारले चाहिँ एक डेढ लाख कमाइ भयो कि भन्ने खालको हिसाब।
होइन होइन, त्यो चाहिँ यस्तो हुन्छ नि, जस्तै यहाँ म देखाउँछु, खै यहाँ एउटा सिन ल्याउ त, सिनको नर्मल अब यस्तो सिन हुन्छ हाम्रो चाहिँ होइन।
हजुर हजुर हजुर।
यो सिङ्गल मान्छे काटेर हाल्नु चाहिँ लगभग 5-10 मिनट लाग्छ भनेपछि यहाँनिर 10 जनासम्म अटाउनुहुन्छ।
ए हे हजुर हजुर। ए हजुर हजुर,
10 जनाको टाउको, कान, आँखा, नाक सबै काटेर एडिट गरेर दिनु भनेको कम्तीमा एउटा मान्छेलाई 20 मिनट छुटाउनु।
20 मिनट लाग्छ।
अनि तपाईँको बिहानदेखि बेलुकासम्म 20-20 मिनट छुटाउँदै जाँदा त त्यही भएर भिड लागेको हो। अब नर्मल यसरी फोटो मात्रै प्रिन्ट गर्दा भनेको 5 मिनटमा स्वाटै आइहाल्छ होइन।
ए ए हजुर हजुर हजुर। हो हो
यो एडिट गर्ने टाइम लागेकोले चाहिँ भिड देखिएको हो, त्यस्तो भिड पनि होइन हिजो यहाँ हाम्रो।
हजुर हजुर।
यो एडिट गर्ने समय लागेकोले चाहिँ अलिकति एउटै मान्छेले 20 मिनट पर्खिँदा त होइन, त्यो पेन्डिङ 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 हुँदै जाँदा धेरै समय देखिया हो, धेरै भिड पनि देखिया हो, नभए भिड चाहिँ भिडै थियो उता बाहिर चाहिँ, यहाँ चाहिँ त्यही कुर्नु परेकोले भिड हो।
हजुर हजुर। ए
नर्मल फोटो फ्रेम गरेको चाहिँ 5 मिनटमा भइहाल्छ। उहाँहरू त्यस्तै मात्रै भएको भए चाहिँ हामी निकै नै काम गर्थ्यौँ, तर एडिट गर्नु परेको हुँदा चाहिँ निकै कम पनि भयो।
समय। हजुर हजुर।
अनि त्यो जुन बाहिरको यो भिड देखेर उहाँहरूले सोच्नुभयो 1-1.5 लाखको कमाइ, त्यो चाहिँ भएन।
त्यो चाहिँ भएन।
यो अहिलेको भिड त फेरि पानी परेर भएको,
सधैँभन्दा जस्तै 5,000को 15,000सम्मको हिसाब गर्नुपर्छ हामी व्यापार।
हजुर। होइन होला, होइन होला। हो र
1-1.5 लाख भयो भने अनि केले
त्यो हो,
हजुर।
थाम्छ अनि कहाँ राख्नु
त्यसले त
हो हो।
त्यो पैसा चाहिँ कहाँ राख्नु अनि?
धरानले थाम्दैन भनिसके त।
कहाँ राख्नु?
होइन दाजु, र यो एउटा के अरे फ्रेमको चाहिँ कति हो दाजु?
हाम्रो यहाँ मात्र तल बजारभन्दा एकदम सस्तो छ। जो कोही आउनुभयो भने 500 पुरै एडिट गरेर हाम्रो आँखालाई पुरा स्टेज दिएर आँखा बिगारेर पनि एडिट गरेर 500मा दिन्छौँ हामी।
हजुर। ओहो, 500मा।
एकदम सस्तो छ यहाँनिर।
ओहो।
जस्तै अब यहाँ चाहिँ सस्तो
सस्तो छ।
सस्तै रहेछ,
सायद
एउटा श्रद्धाञ्जली सभा पत्र बनाउँदा 700 रुपियाँ लिन्छ,
त्यही त यो
700 रुपियाँ लिन्छ,
यहाँ यस्तो बनाउँदाखेरि त्यो पनि
सस्तै रहेछ।
एकदमै सस्तोमा दिइरहेको छौँ।
सिधा सादा फ्रेम लाउँदा 500 भन्छ।
त्यही पनि एडिट फुल एडिट छ यहाँ। अनि जे टाढो टाढो टाढोबाट आउनुहुन्छ, जस्तै दार्जिलिङ, सिक्किम, भुटान होइन, काठमाडौँ, जस्तै बिर्तामोड, जस्तै पूर्वका विभिन्न क्षेत्रबाट आउनुहुन्छ, लानुहुन्छ, खुसी लाग्छ।
बनाउने एउटा हामी पनि 500 अरे सबै ग्रुपकै बनाउँ न हामी चारैजना।
यहाँको चिनो भनेर
ओहो। हो।
विशेषता भन्नुपर्दा आरा धरान, यहाँ दिदी बहिनी, ढाकरे, मितेरी पुल, वाटर फाउन्टेन दिदी बहिनी समूहद्वारा निर्मित हो यो है।
हजुर। आरा धरान, दिदी बहिनी, ढाकर ढाक्रे, मित्री पुल, वाटर फाउन्टेन। हजुर हजुर।
निकै मजाले श्रमदानबाट बनाएको यो पार्क भएर पनि धेरैले रुचाउनुहुन्छ, लानुहुन्छ, खुसी लाग्छ हामीलाई। जस उहाँहरूले एउटा फ्रेम लानुभयो भने हामी 5जनालाई यहाँनिर रोजगारी मिलिरहेछ यो आरा धरान फोटो स्टुडियोबाट।
छुट। ओहो।
धेरै कमाउँछु भन्ने होइन, बिहान बेलुका खाना चाहिँ पुगिरहेछ, त्यति चाहिँ एकदमै हामी सेटिस्फाई छौँ, खुसी छौँ।
होइन, धेरै खोज्नु पनि हुँदैन हौ, मरेर कसैले केही लाँदैन, अहिलेसम्म कसैले लगेको पनि छैन, लाँदैन पनि।
हो त,
ठिक्क आफूलाई खाना पुगाउने भइगयो नि, के गर्ने छ र?
ओहो।
खाना लाउन यसो कहिले कहिले घुम्न पुगाउने भएन र, त्यहाँभन्दा किन खोज्नु?
जस्तै अब हामी जस्तो
अर्का देशमा खाडी मुलुक गएर कति दुःख गरेका छन् होइन, यहाँ आनन्दले यस्तो शीतलमा आनन्दले गरेर खान पाइयो भने त्यो ठुलो कुरो हो नि।
जस्तै हामी जस्तो युवा पुस्ता, अब उहाँले भनिहाल्नुभयो धेरै जसो विदेशी नै परेको छ, तर हामी चाहिँ सबै एउटै एजको छु। अलिकति म चाहिँ बुढो भयो, अलिक भाइहरू छन्। जस भाइहरू पनि यहीँनिर लागिरहनु भएको छ, उहाँहरूको दैनिकी पनि रोजीरोटी पनि यहीँ चलिरहेछ।
चलिरहेछ। ओहो।
हामी जस्तो युवा पुस्तालाई यस्तो अब सरकारले नै अझै होइन, अब यो त जनताले बनाएको पार्क हो, जनताले हामी जनतालाई नै रोजगारी दिनुभएको छ, खुसीको कुरो। तर सरकारले चाहिँ दिनु सक्नु पऱ्यो क्या वास्तवमा भन्नुपर्दा।
ओहो ओहो।
अहिले हाम्रो नेपाल सरकारले खासै यस्तो रोजगारीहरू सिर्जना गरेको हामी देख्न सक्दैनौँ। एउटा पार्क बनाएर कतै पनि नेपाल सरकारले चाहिँ फोटो खिचाएर युवा पुस्ताहरूलाई व्यवसायी बनाएको चाहिँ मैले खासै देखेको छैन। यो धरानमा चाहिँ अब जनताले बनाएर जनताले हामीलाई रोजगारी 5जनालाई दिनुभएको छ, खुसीको कुरो।
पाँचजना पाल्नु भएको छ होइन? ओहो।
लाइन पनि झ्याप्प गयो। अब कुलमान घिसिङ हाम्रो उहाँ पनि खै के भयो अरे भन्नुहुन्छ, त्यो भएर पनि अहिले पछिल्लो समय धरानमा अलिकति झ्याप्प झ्याप्प गरिरहेछ, हाम्रो व्यवसायलाई अलिकति असर चाहिँ पार्ने रहेछ।
ओहो। हजुर हजुर। अलिकति असर पारेको छ।
जस्तै अब टाढोदेखि आउँदा उहाँहरू इभन 10 मिनट पनि पर्खिन सक्नुहुन्न क्या, उहाँलाई गाडी छुट्छ, हरेक कुरो हुन्छ।
हजुर हजुर।
यहीँको लोकलहरूले त बुझ्नुहुन्छ, एकछिन पर्खेर जानुहुन्छ, तर लोकल भन्दा पनि टाढोदेखि धेरै पर्यटकहरू आउने भएको कारणले उहाँहरूको टाइम टु टाइम हुन्छ। जस्तै अब बिर्तामोड जानलाई बेलुका बस पाउँदैन, ठ्याक्कै टाइममै तल भानुचोक पुग्नु पर्यो होइन। अनि उहाँहरूले फ्रेम कुरिरहनु भयो भने चाहिँ फेरि गाडी छुट्यो, एक दिन यतै बस्नुपर्ने हुन्छ। अनि के भन्छ पैसाको नाश होइन। त्यहाँदेखि अलिकति समस्या यो लाइन गएको कारणले पनि धेरै समस्या व्यवसायमा पनि अलिकति केही त होइन, माथि तल अप एन्ड डाउन भइबस्छ। अरू ठिकै छ, खुसी छौँ हामी है।
हजुर।
आएन भाइ।
उहाँहरूलाई चाहिँ सोध्नु न, यहाँ यो पार्क बनेर कति खुसी हुनुहुन्छ, कता कताबाट आउनु भएको छ भनेर ठ्याक्कै पारेर।
र दाजु होइन, हाम्रो यो धरानको चिनारी भनौँ न, यो पार्कहरू भयो, हाम्रो ढाक्रे बाजे भयो, हाम्रो यहाँनिर मित्री पुलहरू छन् होइन। यो चाहिँ अब नेपालमा मात्रै होइन, नेपाल बाहिर दार्जिलिङ, सिक्किम, इन्डियातिर पनि तपाईँहरूले पठाइरहनु भएको छ।
भुटान हो,
हो।
एक हिसाबले तपाईँहरूले पनि प्रचार प्रसार गरिरहनु भएको छ नेपालको।
गरिरहेछौँ। जस्तै अब कमाउनैको लागि भन्दा चाहिँ हामी बजारमा जस्तै अब यसलाई 700-800 बनाएर हामी दिनमा 5वटा मात्रै बेच्यो भने पनि 700-800मा ठिकै फाइदा हुन्छ क्या। 500 हामीले किन गरिरहनु पर्यो? जे होस् हामी यो ठाउँमा बसेर हाम्रो कमाइ खाने धन्दा मात्रै होइन, यो श्रम संस्कृति पार्कको होइन प्रचार प्रसार पनि होस् है भनेर एकदम सस्तो मूल्य, हाम्रो कमाइ खाने धन्दा मात्रै होइन, यो श्रम संस्कृति पार्कको होइन प्रचार प्रसार पनि होस् है भनेर एकदम सस्तो मूल्यमा हामी जो फ्रेम दिने कोसिस गरेका छौँ।
हजुर हजुर।
योभन्दा पनि अघिल्लो साल अलिकति सस्तै गर्न कोसिस गरेका थियौँ, तर अलिकति अब हाम्रो पेपर क्वालिटी एकदमै हाई भएको कारणले पेपर, इङ्क अनि फ्रेम पनि हाम्रोमा अलिक मोटै हुन्छ, अलिक अरूकोमा पातलो हुन्छ र पनि 500-700सम्म लिनुहुन्छ।
प्रेम पनि राम्रो रहेछ यो त।
हाम्रो चाहिँ ओभरअल पेपर पनि वाटरप्रुफ हो। धेरैले ए फल्ना ठाउँमा बनाएको त उडेर गयो भन्नुहुन्छ, तर हाम्रो चाहिँ त्यो छैन।
यो चाहिँ च्याउँदैन।
यो वाटरप्रुफ हो, भिजाउँदा हामी स्याम्पल पनि थुप्रैलाई देखाइदिन्छौँ। यहाँ कतिपय वेस्ट पेपरहरू हुन्छ, त्यसमा पानी लाएर नै देखाइदिन्छौँ। भिजाउँदा पनि भिज्दा पनि केही नहुने पेपरहरू चलाउँछ। एकदम क्वालिटीको सामान चलाइरहेछौँ। अनि सस्तोमा लगभग धेरै जति धेरै गयो उति यो ठाउँको प्रचार प्रसार हुन्छ। ल यहाँ त यस्तो रहेछ है, जस्तै प्रत्येकको घरको भित्ता भित्तामा आज यो फोटोहरू, यो सिनहरू, यो श्रम संस्कृति पार्कहरू सजिनु पाछ होइन।
ओहो।
ल यो कहाँ छ, अरू फाल्टो मान्छे पाहुनाहरू उहाँहरूको घरमा आए पनि कहाँ छ भन्दा धरानमा छ, श्रम संस्कृति पार्क धरान।
ए ओहो, जानुपर्छ एकचोटि त।
ओहो यस्तो ठाउँ पो रहेछ है, यो ठाउँमा त जानुपर्छ है, घुम्नुपर्छ है
हजुर।
यहाँ त जानै पर्ने रहेछ।
भन्ने प्रत्येकको घर घरबाट होइन, यो उनीहरूको उहाँहरूको घर घरबाट पनि एडभर्टाइज भइरहेछ क्या होइन, प्रचार प्रसार भइरहेछ।
कति पर्छ बनाउनु चाहिँ?
हजुर यो 500 मात्र हो क्या हाम्रो, एकदम सस्तो छ।
बनाउनु चाहिँ कति पर्छ?
र यो के अरे तपाईँहरूले फ्रेम मात्रै बनाउनुहुन्छ कि फोटोहरू पनि खिचेर दिनुहुन्छ?
फोटो चाहिँ यस्तो छ, फोटो चाहिँ हामी क्यामेराबाट खिच्छौँ। हाम्रो 3जना भाइहरू हुनुहुन्छ खिच्ने, मोबाइलमा सारेको 20 रुपियाँ पिस लिन्छौँ। जस उहाँहरूको इच्छा अनुसार फोटो खिच्नेलाई फोटो, फ्रेम बनाउनेलाई फ्रेम। यहाँ आएपछि चाहिँ अब मेरो मोबाइल नराम्रो छ भन्नु पर्दैन, अलिकति खर्च चाहिँ गर्नु पर्यो।
पर्दैन।
अब तपाईँहरूको 20 रुपियाँ खर्चले हाम्रो रोजीरोटी, हामी युवाहरू यहाँनिर नेपालमै बसिरहेछौँ भने तपाईँहरूको 20 रुपियाँ भनेको हाम्रो लागि एकदमै ठुलो कुरो हो। हुन त 20 रुपियाँमा केही आउँदैन होला होइन, तर बिबिस कलेक्सन भएपछि हाम्रो घर चलिरहेछ भनेपछि सम्पूर्ण पर्यटकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। देश विदेशबाट आउनुहुन्छ, युकेबाट आउनुहुन्छ होइन, विशेष गरी युके, सिङ्गापुर, हङकङदेखि आउनुहुन्छ मामाहरू, लाउरे मामाहरूको विशेष यहाँनिर योगदान रहेको छ। जस्तै गोर्खा चौतारीहरू बनिँदैछ, अझै यो बनिसकेपछि हिजोको पर्यटक लगभग यहाँ टिकट काउन्टरमा 2-3 लाख रुपियाँ कति उठ्यो भन्ने 2,83,84,000 उठ्यो भने अब आउने सालमा त्यसको ठ्याक्कै दोबर हुने सम्भावना छ।
2,84,000 सम्भावना छ।
गोर्खा चौतारी यस्तो राम्रो बनिँदैछ होइन, त्यो पार्क बनेपछि पक्कै पनि पर्यटकहरू एकपल्ट फेरि आउनुहुन्छ।
हजुर।
अर्को साल नयाँ सालमा ठ्याक्कै 2,84,000को ठ्याक्कै डबलै हुने
5-6 लाख हुने भयो।
5-6 लाख भनेपछि नगरलाई इन्कम पनि भयो, हामी फोटो व्यवसायलाई इन्कम पनि भयो होइन, टेम्पो व्यवसायलाई पनि हिजो साह्रै राम्रो भएको थियो। हरेक क्षेत्रमा यो एउटा पार्क बनिँदा निकै धेरै मानिसहरू रोजगारी भएको छ, रोजगारको सिर्जना भएको छ, टेम्पो व्यवसायीहरूलाई राम्रो भएको छ, तल्लोपट्टि दोकानेहरू हुनुहुन्छ, उहाँहरूको हिजो त यस्तो खुसी हुनुहुन्थ्यो, बिहान धेरै यति धेरै रेडी पार्नु भएको थियो, बेलुका सुको एउटा केही थिएन, त्यही पनि 6-7 बजी 7 बजेको समयमा भनेपछि एउटा केही त्यहाँ खानेकुरा थिएन, सबै सिद्धिया थियो।
टेम्पो चालकहरू भयो होइन? ओहो, सिधिसकेको थियो,
अझै 8-9 बजीसम्म मान्छेको अझै आउने जाने क्रम बढिरहेको थियो भनेपछि धेरैले रोजगारी पाएछ, रोजगारीको सिर्जना भएको छ।
आउने फ्लो थियो, ओहो बढी।
विशेष सम्पूर्ण दाताहरू जति पनि हुनुहुन्छ यो धरानको श्रम संस्कृति पार्क बनाउन सहयोग गर्नुहुने एउटा सानसानो कुरादेखि हरेक कुरो, मूर्तिदेखि लिएर हरेक कुरो उहाँहरूको सहयोगमा बनिरहेछ। एउटा हामी यहाँ जुनै पनि सामान जस्तो एउटा बेन्च देख्छौँ, एउटा गमला देख्छौँ, प्रत्येक उहाँहरूको दाताहरूको सहयोग छ क्या। जस्तै यहाँनिर निकै धेरै लगानी पनि भएको छ। सम्पूर्ण देश विदेशमा इभन धरानीवासीहरूले त सहयोग गरिहाल्नुहुन्छ। कास्कीबाट, धादिङबाट, पोखराबाट उहाँहरूले धरी यो ठाउँमा केही होस् है धरानको लागि भनेर उहाँहरूले धरी सहयोग, लाखौँको सहयोगहरू गर्नुभएको छ। आरा धरानमा त्यो टाइल अछाउनलाई हाम्रो स्याङ्जाको मान्छे हुनुहुन्छ, धरानकोले मात्रै होइन, इभन होइन नेपालको जुनै ठाउँका हाम्रा नेपाली दाजुभाइहरूले पनि सहयोग गर्नुभएको छ।
उहाँ स्याङ्जाको मान्छे हुनुहुन्छ।
एक दिन त्यो दिन अझै याद छ, धरानीहरूले भिरमा कोकाको खानेपानी पाइप तान्दा विदेशी मान्छेहरूले नेपाली कुरा नबुझ्ने मान्छे पाइप तानेको देखेर उसलाई केही थाहा छैन के गरेको कसो गर्यो, तर त्यस्तो दुःख गरेको देखेर उहाँले एक दिन पैसा पठाइदिनु भएको थियो नेपाललाई, नेपालको लागि, धरानको लागि।
नेपाललाई धरानको लागि
उहाँलाई थाहा छैन है श्रमदान भइरहेछ, श्रमबाट काम भइरहेछ, त्यो केही थाहा छैन। तर पनि दुःख गरेको पाइप भिरमा त्यस्तो दुःख गरेर तानेको देखेर नेपाली बुझ्नुहुन्न, नेपाली नागरिक होइन, विदेशी नागरिकले धरी नेपाललाई सहयोग गरिरहनु भएको छ भनेदेखिले हाम्रो अलिकति अब नेपालको सरकार चाहिँ आफै अलिकति लागि पर्नु पर्यो जनताको लागि, देशको लागि होइन।
लागि पर्नु पर्यो, जनताको लागि, जनताको लागि, युवाको लागि नपरोस्।
हामी जस्तो युवाहरू चाहिँ विदेश जान नपरोस्। सम्पूर्ण जति पनि युवा पुस्ताहरू छौँ, हिजो यसो हेरेँ क्या, घुम्नु आउनेहरू सबै बुढाबुढी होइन, दिदीहरू दाजुहरू मात्रै, केटाकेटी सानसानो युवा पुस्ताहरू खासै देखिएन, सबै विदेशी खाडी मुलुकमा, त्यही पनि बेचिएर जानु परेको छ।
केटाकेटीहरू देखिएन।
पैसा कमाउनु जानुपर्ने, उल्टो पैसा तिरेर म चाहिँ 2 लाख 3 लाखमा बेचिएर जानु पर्दा एकदमै दुःख लाग्छ।
दुःख लाग्छ।
जस्तै म विदेश जानु पर्यो भने म 3 लाख 4 लाख रुपियाँ पैसामा उल्टो बेचिनु पर्छ क्या। भनेपछि नेपालको अवस्था के छ होइन, यो चाहिँ सरकारले अलिकति बुझेर यसरी रोजगारी सिर्जना गराइदिउँ होइन। जति पनि यहाँनिर अब यो पार्कमा अघि पनि भनिहालेँ, जनताले बनाएको पार्कमा हामी जस्तो युवा पुस्ताहरूले आज रोजगार पाइरहेछौँ भने नेपाल सरकारले त यस्तो पार्क त चाह्यो भने कति बनाउन सक्छ।
सक्नुहुन्छ, हुन्छ होइन।
यो पार्कमा हामी मात्रै डाइरेक्ट इन्डाइरेक्टली गर्दा 70-80 जनामा धेरै मान्छेलाई रोजगारी दिएको छ यो पार्कले। जस्तै टिकट काउन्टरमा हुनुहुन्छ, 3टा टिकट काउन्टर छ, यहाँनिर गोडमेल गर्नेहरू 30-35 जना हुनुहुन्छ, हामी यहाँ 5 जना छौँ, टेम्पो व्यवसाय छ, तल्लोपट्टि टहरा छ भने
गोडमेल गर्ने भयो, टेम्पो व्यवसाय, खाजा भयो, पारिपट्टि के अरे भनौँ न सागसब्जी तरकारी बेचिरहनु, बदाम बेचिरहनु भएको छ
त्यहाँनिर हो, त्यहाँनिर बेचिरहनु भएको छ भनेपछि 100 जना प्लसलाई यहाँनिर यो पार्कले रोजगारी दिइरहेछ होइन।
यो ठाउँमा होइन। हो हो हो।
भनेपछि उहाँहरूको घर यही पार्कले चलिरहेछ भनेपछि सरकारले यस्तो पार्कहरू चाहिँ ठाउँ ठाउँमा खोलिदिनु पर्यो। अहिले अब मोबाइलको जमाना छ होइन, आधुनिक जमाना छ, जसलाई पनि फोटो भिडियो टिकटक बनाउनु मन लाग्छ, हप्ताभरि काम गर्नुहुन्छ, शनिबार भएपछि होइन घुम्नु जानु पर्यो, रमाउनु पर्यो, माइन्ड फ्रेस गर्नु पर्यो।
रमाउनु, घुम्नु जानु, मनोरञ्जन। हजुर हजुर।
हुन त अब नेपालमा जति काम गरे पनि अब सेलरी भनेको 8-10 हजारदेखि सुरु भए तापनि गर्नु बाध्यता पनि हुन्छ, गरिन्छ र माइन्ड फ्रेस त गर्नै पर्यो त, कहाँ जाने ठाउँ छैन। अहिले पछिल्लो समय यो धरानको श्रम सांस्कृतिक पार्क चाहिँ यस्तो ठाउँ बनाएको छ, सायद यो रेकर्ड गर्यो भने यो यस्तो अस्तव्यस्त ठाउँ बनिएको छ, यो ठाउँ जति धेरै पर्यटकहरू सायद अरू पार्कमा चाहिँ जानु भएको छैन होला जस्तो लाग्छ।
जानु भएको छैन। ओहो।
यहाँ त दैनिक हेर्नु न, अब त्यत्रो हिजो मात्रै कलेक्सन भयो, यहाँ प्रत्येक शनिबार प्राय भिडै हुन्छ, अरू बार पनि नर्मल 200-300 को हाराहारीमा आइरहनु भएको छ प्रत्येक दिन जसो।
अरू बार पनि। ओहो।
भनेपछि सायद नेपालको यो यस्तो ठाउँ जुन चाहिँ एकदम अस्तव्यस्त ठाउँमा यो सायद गनिन्छ होला सायद होइन। हुन त अरू ठाउँ पनि होला, काठमाडौँमा त अब भिडै हुन्छ त्यहाँ सहर बजार रोजगारीको होइन, तर घुम्ने ठाउँमा चाहिँ सायद यतिको अस्तव्यस्त भनेको सायद नेपालमा नहोला होइन दाइ।
हजुर हजुर।
यस्तो ठाउँ बनिएको छ, एकदमै खुसीको कुरा, हामी खुसी हुनुपर्छ।
ल हुन्छ दाजु, हस्, हजुर धेरै धेरै धन्यवाद।
अरू केही छ? ल धन्यवाद।
कुरा त धेरै थियो तर पनि अब बिजी हुनुहुन्छ, पानी पनि रोकिसक्यो होइन, अब लाइन पनि आइसक्यो, आफ्नो काम पनि गर्नु पर्यो।
लाइन पनि आइसक्यो। ल ल हस् हुन्छ, धन्यवाद धन्यवाद।
ल हुन्छ दाजु, धन्यवाद धन्यवाद धन्यवाद।
बच्चा बस्ने ठाउँमा एउटा बच्चा पाउन आँटेको बहिनी बसेको कि लाजले भित्र भइहाल्यो नि।
त्यो रेलिङमाथि नचढिदिनु सर, रेलिङमाथि नचढिदिनु, तल तल यता बाटो तल तल, रेलिङमाथि नचढिदिनु कोही पनि, तल त्यहाँ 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 तल तल सबजना भाइ तल, माथि कोही नचढिदिनु होला रेलिङमाथि। एउटा लाइन बनाउनु नि, जाने आउने एउटा
सेक्युरिटी बाहिर सिस्टम मिलाउनु अब।
यहाँ जाने आउने एक एक लाइन हिँडिदिनु ल, जबरजस्ती बिच बिचमा नछेडिदिनु होला। फेरि यता साइडबाट गइदिनु।
लाइन आउने जानेको लाइन।
ल ल ल, अलिक छिटो छिटो हिँडिदिनु होला, यहाँ भिड भयो भिड।
हेर्नु ल, मलाई हेर्नु ल, एडे यहाँ मलाई मोबाइलमा।
ऊ त्यहाँ उता सबै मान्छे त आउँछ यसरी के।
यसो निक्लिएर यो बाटो
वान गरौँ न हौ, वान गरौँ।
यता आउनु है भाउजू।
होइन, माथि यस्तो जानुपर्छ, सक्यो। निस्को निस्को निस्को, जा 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 तल तल। अब यो यस्तो भिडमा बस्यो भने ओइ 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 ओइ, यो उता तल निस्किनुपर्छ। अब यो भिडमा बस्नु होइन, उता उता तल फोटो खिच्नु। यहीँ हराउँछ है। यो यहाँबाट एक्जिट मात्रै दिनुपर्छ।
ए यताबाट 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 जाने।
आउने भित्ताबाट।
देख्नुहुन्छ नि, उता अर्को छ, उ त्यो ठुलो गेट देख्नुभयो? हो, त्यहाँ 15 रुपियाँ लाग्छ त्यहाँ। गाडीलाई त मैले यहाँबाट ल्याएको, यो गर्दै सिटी बजाउँदै बाटो क्लियर गर्दै
गाडी पछि
पछि भनेपछि म यतै थिएछु। यो यति टाढा त चलाउनै भएको छैन यो। फुल नछुइदिनु होला।
अनि एक खेप त नाचेर देखाएर घुमाइदिए नि।
त्यहाँ टिकट काउन्टरमा चाहिँ भन्नु पर्यो नि त, फेरि टिकट काउन्टरमा
के फोटो बनाउने यस्तो नाच्ने ठाउँमा?
उनीहरू कराइहाल्छ फेरि।
उनीहरू कहाँ जाने ठाउँ छ? ल फोटो फ्रेमहरू बनाउनु त अहिले बन्छ है किसिममा।